नमस्कार। आज हामी एउटा विशेष मन्त्रमा कुरा गर्दैछौँ श्री रामानुज सम्प्रदायमा, जसको स्थान एकदमै उच्च छ, द्वय मन्त्र।
हो, यसलाई मन्त्ररत्न पनि भनिन्छ, मन्त्रहरूमा रत्न जस्तै।
हाम्रो यो कुराकानीको आधार चाहिँ स्वामी पुण्डरीकाक्षाचार्य वेदान्तीजीको एउटा युट्युब प्रवचनको ट्रान्सक्रिप्ट हो। उहाँले यसको महिमा गजबले खोल्नु भएको छ।
हो, साह्रै राम्रोसँग।
हाम्रो आजको छलफलको उद्देश्य पनि यही हो, यो मन्त्र किन यति शक्तिशाली अनि फेरि सबैका लागि यति सजिलो पनि मानिन्छ त? यसलाई अलि गहिराईमा हेरौँ न। ल सुरु गरौँ है त।
ल, श्री वैष्णव परम्परामा नि खासमा दुई कुराको नित्य अनुसन्धान गर्नुपर्छ भनिन्छ। एउटा त श्री गुरु परम्परा भयो,
गुरुहरूको त्यो श्रृङ्खला।
हो त्यो, अनि अर्को यही द्वय मन्त्र। यसको महत्त्व कति छ भने नि, स्वयं भगवान श्री रङ्गनाथले आचार्य श्री रामानुजलाई उहाँलाई नै आदेश दिनुभएको थियो।
ए हो र? के आदेश?
आदेश कि जीवनभर, मतलब शरीर रहुन्जेल यही मन्त्रको निरन्तर चिन्तन गर्दै श्रीरङ्गममा बस्नु भनेर।
कस्तो अचम्म! अनि आचार्यहरूको जीवनमा पनि यो एकदमै अभ्यासमा थियो होला है?
एकदमै। सुनिन्छ नि, वरावर मुनि स्वामीजी जस्ता महान आचार्यहरू त निदाएको बेलामा पनि ओठ चलिरहन्थ्यो रे द्वय मन्त्रकै अनुसन्धानमा।
अनि अर्थ मनन गर्दा शरीरमा त्यो रोमाञ्च हुने।
हो हो, त्यस्तै। अब यसको पहुँच कति सहज छ भन्ने बुझाउन एउटा राम्रो उदाहरण दिन्छ, आमाको दुध र गाईको दुधको।
ए, त्यो कसरी?
हेर्नुहोस्, बालकका लागि दुवै राम्रो हो, तर गाईको दुध समयमा दुने मान्छे भए पो पाइन्छ, होइन?
हो त।
तर आमाको दुध त बच्चा भोकाएर रोयो कि मध्यरातमा होस् वा जुनसुकै बेला तुरन्तै सहजै पाइयो।
ए, भनेपछि मूल मन्त्र त्यो अष्टाक्षर मन्त्र चाहिँ गाईको दुध जस्तो अलि विधि विधान चाहिने।
ठ्याक्कै, पवित्रता चाहियो, विधि चाहियो, तर द्वय मन्त्र चाहिँ आमाको दुध जस्तै,
जुनसुकै बेला जहाँसुकै हिँड्दा बस्दा उठ्दा पनि कुनै रोकटोक छैन,
केही छैन, जुनसुकै अवस्थामा अनुसन्धान गर्न सकिने, कुनै निषेध छैन।
यो त साँच्चै रोचक कुरा भयो। मतलब परम पहुँच जस्तो आमाको माया र सर्वोच्च शक्ति बीच सीधा सम्बन्ध, हैन? जटिल विधि विधान भन्दा पर।
ओहो, यही नै हो यसको अद्वितीयता उपदेश अनुसार।
यसको कुनै शास्त्रीय आधार पनि त होला नि, पुराणहरूमा कतै?
छ नि, किन नहुनु। पद्म पुराणको उत्तरखण्ड अध्याय 223 मा आउँछ यो कुरा। राजा दिलीप र महर्षि वशिष्ठ बीच संवाद छ।
ए, के सोध्नुहुन्छ राजाले?
राजा दिलीपले विभिन्न धर्महरू सुनेपछि जिज्ञासा राख्नुभयो, गुरुदेव, यो भवसागर पार गराउने एकदम अचुक औषधि जस्तो सबैभन्दा उत्तम मन्त्र कुन हो जसले मोक्ष नै दिलाओस्?
अनि वशिष्ठजीले बताउनु भयो त यो मन्त्रको बारेमा, यसको उत्पत्ति?
हो, बताउनुभयो। वशिष्ठजीले फेरि नारद मुनिको प्रसङ्ग सुनाउनुहुन्छ। नारदजीलाई अरू ऋषिहरूले सोधेछन् परमपद दिलाउने मन्त्र कुन हो भनेर।
ए, यो त श्रृङ्खला जस्तो भयो। नारदजीले फेरि कसको कुरा गर्नुभयो?
नारदजीले आफ्ना पिता ब्रह्माजीको प्रसङ्ग सुनाउनुहुन्छ। सनकादि ऋषिहरूले ब्रह्माजीसँग मोक्षको मार्ग र त्यसको मन्त्र सोधेका थिए रे।
अनि
ब्रह्माजीले के भन्नुभयो त?
ब्रह्माजीले भन्नुभयो, भगवान नारायणले उहाँलाई विभिन्न मन्त्र दिनुभएको थियो। व्यापक मन्त्र जसले ईश्वरको सर्वव्यापकता बताउँछ, अनि अव्यापक मन्त्र जसले कुनै विशेष गुण वा अवतारको कुरा गर्छ।
व्यापक र अव्यापक, यसले मन्त्रको शक्ति फरक पर्छ र?
त्यस्तो होइन। यहाँ व्यापक अव्यापक भन्नुको मतलब मन्त्रको शक्ति कम बेसी भनेको होइन, मात्र ईश्वरको स्वरूप वर्णन गर्ने तरिका फरक भनेको हो।
बुझे। तर ब्रह्माजी यतिमै सन्तुष्ट हुनु भएन कि क्या हो?
होइन, उहाँको मनमा अझ विशेष कुरा थियो। उहाँले नारायणसँग बिन्ती गर्नुभयो, हे प्रभु, के यस्तो कुनै मन्त्र छ जसका लागि त्यो लाखौं जप, होम गर्ने, पुरुषचरण जस्ता कठिन साधना गर्न नपरोस्?
अनि
केवल एकपटक उच्चारण गर्दा नै परमपद मतलब मोक्ष नै मिलोस्।
ओहो, कस्तो माग हो। अनि यहाँनिर कुरा झन रोचक हुन्छ। भगवान नारायणले ब्रह्माजीको यो एकदमै निष्कपट प्रार्थना सुन्नुभयो अनि भन्नुभयो, हे ब्रह्मा, तिमी मेरो साह्रै प्रिय छौ, त्यसैले म तिमीलाई यो मन्त्र रत्न दिन्छु।
त्यही द्वय मन्त्र।
हो, यसका अरू नाम पनि छन्, द्वयम, न्यास, शरणागति, प्रपत्ति, लक्ष्मीनारायण मन्त्र। न्यास, शरणागति, प्रपत्ति यी सबैले त्यो भगवानमा पूर्ण समर्पणको भाव बुझाउँछ। अनि यसको सबैभन्दा ठूलो विशेषता त उही भयो, एकपटक सम्झँदा वा उच्चारण गर्दा नै परमपद। सकृत स्मर्तृमात्रेण, सकृत उच्चारणेनैव। कस्तो अद्भुत!
हो, अनि यो मन्त्रका ऋषि स्वयं नारायण, देवता पनि महालक्ष्मी सहित नारायण नै।
तर यो पाउनलाई केही योग्यता त चाहिन्छ होला नि, यति शक्तिशाली मन्त्र।
चाहिन्छ। योग्य आचार्यबाट लिनुपर्छ अनि शङ्ख चक्रले अंकित भएको, मतलब विधिवत दीक्षा लिएको हुनुपर्यो।
जातपात, लिङ्गको भेद?
केही छैन। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, अरू कुनै जाति होस् वा स्त्री नै किन नहोस्, पाउन सक्छन्। तर मुख्य कुरा के हो भने ऊ अनन्य शरण हुनुपर्यो। अनन्य शरण भनेको?
भनेको नारायण बाहेक अरू कसैलाई रक्षक नमान्ने, अनि अनन्य सेवक, नारायण बाहेक अरूको सेवा नगर्ने, र अनन्य साधक, नारायणको चरण बाहेक मोक्षको अरू उपाय नखोज्ने, यस्तो हुनुपर्यो।
अनि कसले चाहिँ पाउँदैनन् त?
शङ्ख चक्र नलिएका, मतलब अदीक्षित, अनि भक्ति नभएका, अभिमानी, नास्तिक, लोभी, श्रद्धा नभएका, सुन्नै नचाहने, यस्ताले पाउँदैनन्। पहिले त एक वर्ष गुरु सेवा गर्नुपर्छ भन्ने पनि थियो रे।
तर रामानुजले सहज बनाउनु भयो भनिन्छ नि?
हो, उहाँले धेरै सहज बनाइदिनु भयो।
तर एउटा कुरा है, यति सहज बनाइएको जुनसुकै बेला जप्न मिल्ने मन्त्रमा यत्रो ठूलो शक्ति, परम पदै दिने, यो कुरा सुन्दाले कस्तो कस्तो लाग्दैन? विरोधाभास जस्तो।
यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, तर यसको जवाफ यसको महिमामै छ। वशिष्ठजीले ब्रह्माजीलाई उद्धृत गर्दै घोषणा नै गर्नुहुन्छ, संसारमा द्वय मन्त्रभन्दा ठूलो अर्को मन्त्र छैन र यो शरणागतिभन्दा ठूलो अर्को धर्म छैन।
सिधै यति ठूलो दाबी।
अझ जोड दिएर भन्नुहुन्छ, सत्यम सत्यम पुनः सत्यम, मतलब यो सत्य हो, सत्य हो, फेरि पनि सत्य हो। नारायणभन्दा ठूलो मुक्ति दिने देवता अरू कोही छैनन्। त्यसैले मुक्ति चाहनेले केवल जनार्दन अर्थात् नारायणकै आराधना गर्नुपर्छ।
साँच्चै यो द्वयम मन्त्रको महिमा त एकदमै गहिरो रहेछ। एकातिर परम सुलभ, आमाको दुध जस्तो, अर्कोतिर परम फल दिने शक्ति।
हो, यही संयोजनले यसलाई अद्वितीय मन्त्ररत्न बनाएको छ।
आजको हाम्रो यो छलफलले धेरै कुरा प्रश्न पार्यो।
अन्त्यमा एउटा कुरा सोच्न छोडेर जाउँ न त। यस प्रवचनमा भने जस्तै एउटै सहजै उपलब्ध हुने मन्त्रले परम मुक्ति जस्तो सर्वोच्च लक्ष्य दिन सक्छ भन्ने जुन अवधारणा छ नि, त्यसले आजको हाम्रो यो भागदौडको जीवनमा हाम्रो विश्वास, हाम्रो अभ्यास अनि हाम्रो आध्यात्मिक लक्ष्यहरूप्रतिको दृष्टिकोणलाई कसरी हेर्न प्रेरित गर्ला, यो एउटा मनन गर्नुपर्ने विषय हो जस्तो लाग्छ।
हो,